ल अब हेर्नु है त प्रश्न कस्तो छ। एउटा सामान रु 720 मा बेच्दा भएको नाफा त्यही सामान रु 360 मा बेच्दा भएको घाटाको आधा छ। उक्त सामानको खरिद मूल्य कति हो भनेको कस्ट प्राइस कति हो भनेको छ तपाईँलाई है। सल्युसनमा जाउँ है। सामानको खरिद मूल्य बराबर चाहिँ हामी के मानौँ, एक्स मानौँ है। सामानको खरिद मूल्य बराबर चाहिँ हामी के मानौँ, एक्स मानौँ, ठिक छ। अब केस वानमा हेर्नुहोस् है, नाफा भएको छ उसलाई। ल अब 720 मा बेचेको छ है। अब विक्रय मूल्य कति छ त? ल हेर्नुहोस् त, विक्रय मूल्य अथवा एसपी एउटै सामान हो भने सिपी त सेम हुन्छ दुवै केसमा हैन। यसको विक्रय मूल्य अथवा यसलाई एसपी भन्यौँ हामीले भने है। यसलाई हामीले के भन्यौँ, एसपी भनेर भन्यौँ भने यो रु कति छ, 720 छ। यो तपाईँको रु कति छ, 720 छ। अब यसमा नाफा हुन्छ अरे हैन। देयरफोर अब नाफा हेर्नुहोस् त, देयरफोर नाफा अथवा प्रोफिट पी, नाफा हुनका लागि के भनेको छु मैले, कममा किनेर बढीमा बेच्नुपर्छ अथवा एसपी ग्रेटर देन सिपी हुनुपर्छ। त्यही भएर एसपीबाट सिपी घटाउने हो। प्रोफिटका लागि के गर्ने हो, एसपीबाट सिपी घटाउने हो हैन। क्रय मूल्य अथवा यसलाई सिपी पनि भनौँ ल, क्रय मूल्य अथवा सिपी हैन बराबर चाहिँ हामीले एक्स मानौँ है त। ल एसपी माइनस सिपी हो। एसपी भनेको तपाईँको 720 छ माइनस सिपी भनेको तपाईँको के भयो, एक्स भयो। ल पहिलो केसको नाफा यति भयो है। केस टूमा जाउँ। केस टूमा के हुन्छ हेर्नुहोस् त। केस टूमा यही सामानलाई 360 मा बेच्दा घाटा हुन्छ अरे भनेपछि केस टूको विक्रय मूल्य कति हुन्छ ल भनौँ है। केस टूको विक्रय मूल्य कति हुन्छ, केस टूको विक्रय मूल्य अथवा एसपी भनेको हामीलाई यो कति दिएको छ त, रु 360 दिएको छ हैन। रु के दिएको छ, 360 दिएको छ। अब लस हुन्छ अहिले यति बेला हैन। देयरफोर घाटा अथवा लस, घाटा अथवा लस एल भनेको के हो, घाटा हुनका लागि के हुनुपर्छ, धेरैमा किनेर थोरैमा बेच्नुपर्छ। सिपी ग्रेटर देन एसपी हुनुपर्छ। जुन ठुलो हो ठुलोबाट सानो घटाउने भनेपछि लस हुनका लागि सिपी ठुलो हुनुपर्छ, त्यही भएर सिपीबाट एसपी घटाउने। सिपी तपाईँको कति छ, एक्स छ। यसबाट के गर्नु पर्यो, 360 चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। अब हेर्नुहोस् है, प्रश्नले जे भन्छ हामी त त्यही नै गर्ने हो है। त्यसो अब हेर्नुहोस् त प्रश्न अनुसार है। अब हामी प्रश्न अनुसार गयौँ भने हेर्नुहोस् त, 720 मा बेच्दा जति नाफा हुन्छ त्यही सामान 360 मा बेच्दा हुने घाटाको आधा हुन्छ। त्यसो भए अब हामी के लेख्न सक्छौँ प्रश्न अनुसार, हेर्नुहोस् त 720 मा बेच्दा हुने नाफा कति छ, हेर्नुहोस् त त्यो सामानलाई 720 मा बेच्दा हुने नाफा 720 माइनस एक्स छ। यो चाहिँ 360 मा बेच्दा हुने घाटाको, 360 मा बेच्दा हुने घाटा एक्स माइनस 360 को के छ त, यो आधा छ। एक्स माइनस 360 को आधा छ। ल क्रस गुणा गर्नु, 7 दुना 14, 20 दुना 40, 1440 माइनस 2x भयो इक्वल्स टु 1 into x x 1 into 360, 360 minus र प्लसको गुणामा माइनस आउँछ। त्यसो अब यो माइनस 360लाई यता ल्याउनु त, यति भयो भने तपाईँको के भयो, 1440 प्लस के भयो, 360 भयो, यो इक्वल्स टु माइनस 2x उता जाँदा के भयो, एक्स प्लस 2x भयो। ल अब कति भयो त, 14 3 17, 40 र 60ले 100, 1800, 1800 बराबर चाहिँ तपाईँको के भयो, 3x भयो। त्यसो भने अब एक्स भनेको कति लेख्न सक्नुहुन्छ तपाईँले, 1800 का मुनि 3 लेख्न सक्नुहुन्छ। यो भने कति आयो त, एक्स को मान 600 आयो। ल तपाईँलाई सामानको खरिद मूल्य कति सोधेको छ, खरिद मूल्यलाई एक्स मानेको थियौँ, त्यही एक्स को भ्यालु आयो। ल अतः सामानको खरिद मूल्य, अतः सामानको खरिद मूल्य अतः सामानको खरिद मूल्य कति रहेछ? रु 600 रहेछ भन्ने है। सामानको खरिद मूल्य कति रहेछ? रु 600 रहेछ। ठिक छ। ल मैले भाग एक, यो प्रोफिट एन्ड लसको भाग एकको नोट पठाइदिएको छु तपाईँलाई। प्रोफिट एन्ड लसको भाग एकमा 35वटा प्रश्न छन्। अहिलेसम्म हामीले छुट, एमपी, भ्याट रिलेटेड केही पनि प्रश्नहरू यो 35वटामा समावेश छैनन्। ती लगायतका प्रश्नहरू अर्को पार्टमा आउनेछन् है। ती लगायत एमपी, डिस्काउन्ट, भ्याट रिलेटेड कुराहरू मैले अर्को पार्टमा करिब करिब 30 देखि 35 प्रश्न नै राखिदिन्छु। त्यति गर्दा लगभग 60 प्रश्नको हाराहारी, 70 प्रश्नको हाराहारी तपाईँ अभ्यास गर्न पाउनुहुन्छ यो प्रोफिट एन्ड लसमा मात्रै। किन भन्दा हामीले एक वर्षभरि पढ्ने गरी सञ्चालन गरेको कोर्स हो। योभन्दा डिटेलमा अन्यत्र कहिले पनि तपाईँले पढ्नु भएको थिएन। त्यो लेभलमा, त्यो डिटेलमा तपाईँलाई मैले पढाउनका लागि नै यो कोर्समा तपाईँहरू जोइन भइराख्नु भएको छ अहिले। यसरी बुझ्नुहोस् है, एकदम जिरो लेभलदेखि तपाईँलाई हिरो बनाउने गरी चाहिँ के हुने हो त, क्लास हुने हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ, सबैलाई क्लियर हो? फटाफट च्याटमा लेख्नुहोस् त एभ्रीबडी, कुरो बुझियो कि बुझिएन भनिदिनुहोस् त मलाई। बुझ्नुभयो? ठिक छ है, ओके। नेक्स्ट प्रश्न गरौँ ल। अर्को हेर्नु, एउटा सामान रु 1100 मा बेच्दा भएको नाफा त्यो सामान रु 700 मा बेच्दा भएको नोक्सानको 3 गुणा छ। 12.5% नाफा कमाउनका लागि त्यो सामान कतिमा बेच्नुपर्छ भनेको हेर्नुहोस् है। एकदम बवाल प्रश्नहरू मैले तपाईँलाई सिलेक्सन गरेर राखेको छु है। ल अब के गरौँ भन्दाखेरि सामानको क्रय मूल्यलाई चाहिँ एक्स है, सामानको के त क्रय मूल्य, सामानको क्रय मूल्य अथवा सिपी लाई चाहिँ हामी के मानौँ त भन्दाखेरि रु एक्स है। सामानको क्रय मूल्य अथवा सिपी लाई चाहिँ हामी कति मानौँ? रु एक्स मानौँ। अब केस वान मानौँ है। हेर्नुहोस् त, यो सामानलाई 1100 मा बेच्दा नाफा हुन्छ। त्यसमा विक्रय मूल्य कति भयो त यो सामानको? हेर्नुहोस् त, यो सामानको विक्रय मूल्य अथवा यो सामानको एसपी भनेको कति हो त भन्दा रु 1100। ए यो सामानको एसपी भनेको कति भयो? रु 1100 हो। यसो 1100मा बेच्दा एक्समा किनेको सामान 1100मा बेच्दा नाफा हुन्छ अरे। ल देयरफोर अब नाफा कति हुन्छ लेखिदिनुहोस् त। नाफा अथवा प्रोफिट भी नाफा हुनका लागि एसपी ग्रेटर देन सिपी हुनुपर्छ। त्यही भएर जुन ग्रेटर छ ग्रेटरबाट स्मलरलाई घटाउने, एसपी माइनस सिपी हो नाफा भनेको। एसपी भनेको तपाईँको 1100 माइनस सिपी भनेको तपाईँको एक्स, भनेपछि नाफा चाहिँ यति रकम बराबरको नाफा हुन्छ। केस टूमा जाउँ है। अब हामी के गरौँ त भन्दाखेरि केस टूमा जाउँ। अब हेर्नुहोस्, दोस्रो केसमा के छ? यो सामान 700मा बेच्दा, ल दोस्रो केसको विक्रय मूल्य कति त? ल भन्नुहोस् त, दोस्रो केसको विक्रय मूल्य अथवा तपाईँको एसपी भनेको कति छ? रु 700 छ है। दोस्रो केसको एसपी भनेको तपाईँको 700 छ। अब यसो गर्दा तपाईँको नोक्सान हुन्छ। देयरफोर तपाईँको के छ त? ल नोक्सान हुन्छ है, क्वेसनले भन्छ। अब नोक्सान अथवा लस भनेको के हो भन्नुहोस् त? लस हुनका लागि सिपी ग्रेटर देन एसपी हुनुपर्छ। मैले भनेकै छु धेरैमा किनेर थोरैमा बेच्नुपर्छ, जुन ठुलो ठुलोबाट सानो घटाउने। लसका लागि सिपी ठुलो हुनुपर्छ, सिपीबाट एसपी घटाउने। प्रोफिटका लागि के हुनुपर्छ? एसपी ठुलो हुनुपर्छ, एसपीबाट सिपी घटाउने। ल अब लस भनेको सिपी एक्स माइनस हेर्नुहोस् त बिक्री मूल्य कति भयो भन्दाखेरि यो 700। यति कुरा त बुझ्नुभयो। अब तपाईँलाई प्रश्नले के भनेको छ हेर्नु है। अब तपाईँहरूलाई प्रश्नले भनेको के हो त? जस्ताको तस्तै लेख्ने हो क्या, प्रश्न अनुसार है। अब तपाईँले प्रश्न अनुसार अब के लेख्नु पर्यो हेर्नुहोस् त। तपाईँले प्रश्न अनुसार चाहिँ 1100मा बेच्दा भएको नाफा त्यो सामान 700मा बेच्दा भएको नोक्सानको 3 गुणा हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि 1100मा बेच्दा भएको नाफा कति हो? 1100 माइनस एक्स हो। हेर्नुहोस् त, यो सामान एक्स रुपियाँमा किनेको सामान 1100मा बेच्दा भएको नाफा भनेको 1100 माइनस एक्स हो। यो चाहिँ के त? त्यो सामान 700मा बेच्दा हुने नोक्सान, त्यो सामान 700मा बेच्दा हुने नोक्सान एक्स माइनस 700 को कति गुणा बराबर? 3 गुणा बराबर छ। क्वेसनले भनेको जे भन्यो त्यही गऱ्यौँ हामी। त्यसो अब हेर्नुहोस् त, हामी लेख्न सक्छौँ 1100 माइनस एक्स बराबर 3ले मल्टिप्लाई गर्नुहोस् त, 3x minus 3 7 2100। ल अब नम्बर जति एकातिर ल्याउनुहोस्, माइनसको 2100 यता आउँदा के भयो? 1100 प्लसको 2100 भयो, इक्वल्स टु माइनसको एक्स उता जाँदाखेरि प्लसको एक्स भयो, 3x plus x भनेको 4x भयो। भनेपछि 11 प्लस 21, 1100 प्लस 2100 भनेको कति भयो? 3200 भयो। 3200 बराबर तपाईँको 4x भयो। त्यसो भए अब एक्सको मान कति त भन्दाखेरि 3200 का मुनि 4 गर्दाखेरि 4 8 32, एक्सको मान भयो 800, हैन? एक्सको मान भयो 800। ल अब 12.5% नाफा कमाउन त्यो सामान कतिमा बेच्नुपर्छ? अर्को केस पनि छ यहाँ, केस थ्रीमा जाउँ, केस थ्रीमा जाउँ। अब हेर्नुहोस्, अब हामीले के बुझ्यौँ त भन्दाखेरि हेर्नुहोस् त, क्रय मूल्य त कति रहेछ त भन्दाखेरि हेर्नुहोस् त, क्रय मूल्य अथवा सिपी त एक्स हो है। क्रय मूल्य हेर्नुहोस् त, क्रय मूल्य अथवा सिपी भनेको त तपाईँको के हो त? सिपी भनेको त एक्स हो। एक्सको भ्यालु कति रहेछ? रु 800 रहेछ। यो भनेको त रु 800 रहेछ। नाफा हेर्नुहोस् त, नाफा कति कमाउनु पर्यो? नाफा अथवा प्रोफिटको पर्सेन्ट भनेको तपाईँको के छ भन्दा 12.5% छ। ठिक छ। ल तपाईँलाई 12.5% नाफा कमाउनको लागि कतिमा बेच्नुपर्छ? विक्रय मूल्य निकाल्नु पर्यो। ल त्यसो भए अब सूत्र अनुसार है, सूत्र अनुसार जाउँ। सूत्र अनुसार अब विक्रय मूल्य है, विक्रय मूल्य अथवा एसपी भनेको के हुन्छ ल? सिपी थाहा छ, प्रोफिटको पर्सेन्ट थाहा छ भने एसपी भनेको कसरी आउँछ? CP times 100 plus profit upon 100 गरेर आउँछ भनेर मैले भनेकै छु, सिकाएकै छु। सिपी भनेको 800 छ टाइम्स यो भनेको 100 प्लस प्रोफिट भनेको 12.5 अपन 100। त्यसो दुईटा जिरो दुईटा जिरो क्यान्सल। अब 8 इन्टु 112.5 गर्नुहोस्, कति आउँछ? 8 इन्टु 112.5 गर्नुहोस्, यो भने कति आउँछ त? रु 900 आउँछ। यो भनेको त रु कति आयो? 900 आयो। ल अत अब हामी लास्टमा लेख्ने, अत 12.5% नाफा कमाउनको लागि, हैन, यो कमाउनको लागि त्यो सामान कतिमा त? त्यो सामान कतिमा? रु 900मा बेच्नुपर्छ, हैन? रु 900मा बेच्नुपर्छ, रु 900मा बेच्नुपर्छ। यसरी लेखे पनि भयो, हैन? अथवा तपाईलाई यत्रो लेख्ने टाइम छैन भने यो पुरै लेख्नुपर्छ जरुरी हुँदैन। यसको ठाउँमा के लेखे पनि हुन्छ भने अत आवश्यक विक्रय मूल्य रु 900 रहेछ भनेर लास्टमा लेखे पनि हुन्छ। बुझ्नुभयो नि? यो सबै लेख्ने टाइम छैन भने अत आवश्यक विक्रय मूल्य कति रहेछ? रु 900 रहेछ भने आवश्यक विक्रय मूल्य भने कुन? 12% नाफा कमाउनका लागि बेच्नुपर्नेवाला मूल्य भनेर यो स्वत बुझिने कुरा हो। ठिक छ, क्लियर छ कि छैन साथी हो? फटाफट भनिदिनुहोस्, एभ्रीबडी च्याटमा लेखिदिनुहोस् त, बुझ्नु भएको छ या छैन? ल भनिदिनुहोस् मलाई, एकदमै सबैजनाले भन्नुहोस्, बुझिराख्नु भएको छ? Vipana Khatri clear, Bhuwan Upadhyay clear, ल अरू साथीहरू भन्नुहोस्, बुझ्नु भएको छ? कन्फिडेन्स लेभल बढ्दै गएको छ कि छैन भन्नुहोस् त। अरुणा नागीले नै बुझेको छ, Prajila clear, okay. Confidence level बढ्दै छ कि छैन भन्नु त। राधिका चन्दले पनि बुझ्नुभयो। हेर्नुहोस्, गणितको ग पनि नआउने साथीहरूलाई गणित फुल मिलाउने गरी तयारी गराउँदैछु है, यति कुरा बुझ्नुहोस्। सुरुमा गणित भन्ने बित्तिकै सातो पुत्लो भागारे भाग हुने साथीहरूलाई पनि म जिरो लेभलदेखि पढाइरहेको छु। मैले भनेकै छु, बोले अनुरूप भएन, मैले भने अनुरूप गरिनँ भने मलाई भन्नु होला। त्यति बेला मैले भनेको छु हरेक टपिक चिरफार गरेर पढाइ हुन्छ।
हरेक टपिक चिरफार गर। पर्सेन्टेज चिरफार भयो कि भएन भन्नुहोस् त। एउटा टपिक सक्यौँ हामीले 2 हप्ता लगाएर, पर्सेन्टेज चिरफार भयो, डेफिनेटली चिरफार भयो भने अब यो नाफा नोक्सान पनि चिरफारै हुन्छ है, यसको चाहिँ चिन्ता मान्नु परेन। 12.5%लाई 12.5 का मुनि 100 किन भएन नि, त्यो भइसक्यो, त्यही भएर नै यो सिधै सूत्र लेखेको 100 प्लस पी अपन 100 गर्दा यो पी चाहिँ के भएको त, यो पर्सेन्टेजको जुन म्याग्निच्युड छ यो म्याग्निच्युड राखेको है। ल रियली हो सर, म्याथको मनी आउँदैन थियो पहिला, आजकल धेरै सुधार भएको छ भन्नुहोस् विपनाले। ल ठिक छ, क्वेसनसँगै फाइनल एन्सर पनि राखिदिनु है भन्नुभएको छ। अब एन्सर चाहिँ राख्न के कतिको सम्भव हुन्छ, नोटमा सबै क्वेसन, नोटमा आएको एक एक क्वेसन म गराउँछु है, नोटमा आएको एक एक क्वेसन म गराउँछु, ठिक छ। ल मनोज खनाल एकदम बढेको छ, नबुझ्ने केही छैन भन्नुभएको छ। ओके ल यसै गरी पढ्ने हो है, यसै गरी हामी पढ्ने हो, चिन्ता मान्नै पर्दैन, जिरो लेभलदेखि पढ्छौँ। ल अब अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, ल यो गरौँ त साथी हो, एकदमै दामी एकदमै इम्पोर्टेन्ट क्वेसन छ है यो पनि। ल ल एउटा मोबाइल रु 12,000मा बेच्दा भएको नाफा प्रतिशत र त्यही मोबाइल रु 9,000मा बेच्दा भएको नोक्सान प्रतिशत बराबर छ। 20% नाफा कमाउनका लागि त्यो मोबाइल कतिमा बेच्नुपर्छ भनेर भनेको छ। त्यसो भए अब मोबाइलको क्रय मूल्य हामीले थाहा छैन, त्यो पहिला निकाल्नु पर्यो है त। ल त्यसो भए अब मोबाइलको क्रय मूल्य हेर्नुहोस् है, मोबाइलको के त क्रमु मात्रै लेख्दा पनि हुन्छ है, बुझिन्छ यो क्रमु अथवा सिपीलाई चाहिँ हामी के मानौँ, रु एक्स मानौँ है। सिपीलाई चाहिँ के मानौँ त हामी रु एक्स मानौँ। अब केस वानमा जाउँ है। अब हामी के हेर्दैछौँ त साथीहरू, केस वान हेर्दैछौँ। केस वानमा के छ, यो मोबाइल 12,000मा बेच्यो भने चाहिँ मोबाइलको विक्रय मूल्य है, भ्याइन्छ भने पुरै विक्रय मूल्य लेख्नुहोस्, भ्याइँदैन भने बिमु मात्रै लेखे पनि हुन्छ, केही फरक पर्दैन है। मोबाइलको विक्रय मूल्य एसपी इक्वल्स टु रु के हो त 12,000 हो है। ल अब फेरि यो बिमु भन्दै गर्दा कतिपय साथीको विमला गर्लफ्रेन्ड रहेछ भने फेरि बिमु बिमु भनेको बानी होला, कताबाट झल्यास क्लास पढ्ने बेलामा याद आउला र गाह्रो पर्ला। बिमु भनेको विक्रय मूल्य हो, तपाईँको विमला होइन है त। ल हेर्नुहोस्, अब विक्रय मूल्य अथवा एसपी भनेको कति छ, रु 12,000 छ है। एसपी भनेको तपाईँको के छ त लु 12,000 छ। अब यो 12,000मा बेच्दा जति प्रतिशत नाफा हुन्छ है, त्यसलाई चाहिँ 9,000मा बेच्यो भने त्यति नै प्रतिशत नोक्सान हुन्छ अरे। त्यसो भए अब there four हेर्नुहोस् त, there four अब हामी के गरौँ भन्दाखेरि नाफाको प्रतिशत है, नाफा प्रतिशत हेर्नुहोस् त, नाफा प्रतिशत अथवा प्रोफिट पर्सेन्ट भनेको के थियो सूत्र भन्नुहोस् त, एसपी माइनस सिपिओ प्रोफिट भनेको प्रोफिटको तुलना सिपीसँग गर्नु पर्यो, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा गर्नुपर्छ। त्यसो एसपी भनेको तपाईँको 12,000 हेर्नुहोस् त, 12,000 माइनस सिपी भनेको एक्स डिभाइडेड बाई के त सिपी भनेको एक्स इन्टु के हो त भन्दाखेरि 100% हो यो, ठिक छ। ल नाफा प्रतिशत आयो, ठिक छ। ल केस वानको नाफा प्रतिशत आयो, केस टूमा जाउँ है। अब के गरौँ त साथी हो, अरे केस टूमा जाउँ अरे। अब केस टूमा के गर्ने भन्दाखेरि हेर्नुहोस् त, विक्रय मूल्य त्यही मोबाइल 9,000मा बेच्दा भनेपछि केस टूको विक्रय मूल्य निकालिदिनुहोस् है। केस टूको के त विक्रय मूल्य है, विक्रय मूल्य अथवा एसपी भनेको तपाईँको कति छ त भन्दाखेरि रु 9,000 छ है। केस टूको विक्रय मूल्य भनेको 9,000 छ। यसमा कति प्रतिशत नोक्सान हुन्छ त्यो नोक्सान प्रतिशत निकाल्नु पर्यो। ल देयरफोर अब यसले के माग्यो त नोक्सानको प्रतिशत निकाल्न माग्यो। नोक्सानको प्रतिशत है, नोक्सानको प्रतिशत अथवा लसको पर्सेन्टेज भनेको के भनेको थिएँ मैले, CP minus SP by CP into के हुन्छ 100% भनेको थिएँ। सिपी कति छ एक्स छ, हेर्नुहोस् त सिपी कति छ एक्स छ, माइनस के त एसपी भनेको 9,000 डिभाइडेड बाई एक्स इन्टु के त 100%। ल यति कुरा त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब प्रश्नले के भन्छ ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नु है। प्रश्नले के भनेको छ त ल कुरा बुझ्नुहोस्। प्रश्न अनुसार ल 12,000मा बेच्दा भएको नाफा प्रतिशत, त्यो मोबाइललाई 12,000मा बेच्दा भएको नाफा प्रतिशत त्यही मोबाइललाई 9,000मा बेच्दा भएको नोक्सान प्रतिशतसँग बराबर छ भनेको छ। त्यसमा यसले के भन्यो भन्दाखेरि हेर्नुहोस् त, 12,000मा बेच्दा हुने नाफा प्रतिशत कति? 12,000 माइनस एक्सका मुनि एक्स इन्टु के भयो त 100% बराबर के हुन्छ भन्नुहोस् त? एक्स माइनस के त एक्स माइनस 9,000 का मुनि के त एक्स इन्टु के त 100% सँग यो बराबर हुन्छ। ल काट्ने नि त, अब काट्न मिल्ने कुरो चाहिँ काटिदिने के, एक्स र एक्स क्यान्सल भयो, 100% 100% क्यान्सल भयो। त्यसो अब हामी के लेख्न सक्छौँ? This implies हामी के लेख्न सक्छौँ त भन्दाखेरि 12,000 माइनस एक्स भनेको एक्स माइनस के भयो त 9,000 भयो। अब यो माइनसको 9,000 यता आउँदा प्लसको 9,000 भयो, 12,000 प्लस के त 9,000 इक्वल्स टु यो माइनसको एक्स उता जाँदा प्लसको एक्स भयो भनेपछि x plus x 2x। त्यसो अब हेर्नुहोस् त 12 प्लस 9 भनेको 21,000 बराबर तपाईँको 2x हुन्छ। त्यसो अब यहाँबाट एक्सको भ्यालु भनेको कति आयो त भन्दाखेरि 21,000 भागा 2 आयो। यो भनेको रु हो हैन, रु 10,500। यो भनेको सिपी कति आयो त रु 10,500 आयो। ल 20% नाफा कमाउनको लागि त्यो मोबाइल कतिमा बेच्नुपर्छ? अब केस 2 मात्रै होइन, केस 3 मा जाउँ है, केस 3 मा जाउँ। अब हामीले के थाहा पायौँ त भन्दाखेरि हेर्नुहोस् त, मोबाइलको क्रमु कति रहेछ हेर्नुहोस् है, मोबाइलको क्रय मूल्य हेर्नुहोस् त, मोबाइलको क्रय मूल्य अथवा सिपी भनेको तपाईँको रु के छ 10,500 छ है। मोबाइलको क्रय मूल्य अथवा सिपी भनेको रु 10,500 छ। नाफा प्रतिशत भनेको के छ त हाम्रो? नाफा प्रतिशत हेर्नुहोस् त, नाफा प्रतिशत अथवा प्रोफिटको पर्सेन्टेज भनेको कति छ? 20% नाफा कमाउनु छ। ओके, अब सूत्र अनुसार जाने, सूत्र अनुसार अब विक्रय मूल्य कति हुनुपर्छ त? ल सूत्र अनुसार विक्रय मूल्य कति हुनुपर्छ त? विक्रय मूल्य अथवा तपाईँको एसपी भनेको के हुन्छ? CP times 100 plus profit upon 100। यो फर्मुला कसरी आयो पनि भनेको छु है। यो के आउँछ? CP plus profit percent of CP आउँछ। सिपी प्लस प्रोफिट पर्सेन्ट भनेको प्रोफिट अफ 100 इन्टु सिपी गरेर कमन निकालेर यो आएको है। त्यसपछि सिपी भनेको तपाईँको कति छ भन्दाखेरि 10,500 छ इन्टु 100 प्लस के त 20 का मुनि 100 हुन्छ। ल अब यो हिसाब गरेर भ्यालु निकाल्नु त दुईटा जिरो दुईटा जिरो गन, 105 इन्टु 120 भनेको कति आउँछ? 12,600 आउँछ। के आउँछ त भन्दाखेरि 12,600 आउँछ। हो, यति नै आउँछ। ल यति हो कि होइन है? ल क्यालकुलेटरबाट निकाल्ने भ्यालु है त। ल अब के लेख्ने भन्दाखेरि ल कन्क्लुजन लेख्ने, अत 20% नाफा कमाउनका लागि त्यो मोबाइल 12,600 मा बेच्नुपर्छ भनेर लेखे पनि भयो, अथवा अत आवश्यक विक्रय मूल्य, अत आवश्यक के त विक्रय मूल्य, आवश्यक विक्रय मूल्य कति रहेछ भन्दाखेरि रु 12,600 रहेछ भने पनि भयो। सर किन देखिएको छैन स्क्रिन? तपाईँको नेट चलेन कि? नभए त देखिनु पर्ने। तपाईँ दामी पढाउनुहुन्छ भनेर लेख्नुभयो तर नाम चाहिँ भिभो छ।
भयो? सबैले बुझ्नुभयो होइन? भन्नु त एभ्रीबडी भन्नुहोस्, क्लियर छ? ल, पढाउँदा त सबै आउँछ, पछि बिर्सिन्छ सर के गर्ने? अभ्यास गर्ने, निरन्तर अभ्यास गर्ने। पढाउँदा आउँछ पछि बुझ्दिनँ भनेको घरमा आफूले नपढेर हो। सर आज आइक्यू नहुने हो? होइन होइन, त्यही हिजोको सेट चाहिँ के हुन्छ त कन्टिन्यू हुन्छ भनेको, क्लासै नहुने त होइन, आइक्यूको सेट हुन्छ त्यही भनेको हो। ल, एउटा सामानको बिक्री मूल्य रु 2300 छ र नाफा प्रतिशत के छ? 25% छ। यदि त्यो सामानलाई फेरि रु 1656 मा बेचिन्छ भने नोक्सान अथवा नाफा प्रतिशत कति हुन्छ भनेपछि के गर्नु पर्यो? बिक्री मूल्य र नाफा प्रतिशतको आधारमा सिपी निकाल्नु पर्यो। सिपी भन्दा यो एसपी ठुलो रहेछ भने प्रोफिट हुन्छ, अनि सिपी भन्दा यो एसपी सानो भयो भने लस हुन्छ। कुरा त्यही हो कि होइन? हो। अब समाधानतर्फ अगाडि बढ्ने है। अब सल्युसनमा जाउँ है। सामानको क्रय मूल्य है, सामानको के त क्रय मूल्य मात्रै लेखे पनि हुन्छ है, समय छैन भने त्यो क्रय मूल्य लेखेर बस्नु पर्दैन। सामानको क्रय मूल्य अथवा सिपीलाई हामी के मानौँ? रु एक्स मानौँ। सामानको क्रय मूल्य अथवा सिपीलाई हामी रु एक्स मानौँ। ल केस वान, अब केस वानमा के छ त? बिक्री मूल्य, यो सामानको के त बिमु मात्रै लेखे पनि हुन्छ है। बिक्री मूल्य अथवा सेलिङ प्राइस भनेको कति हो भन्दाखेरि रु 2300 हो है। 2300 मा बेच्दा नाफा 25% हुन्छ है। नाफाको प्रतिशत हेर्नुहोस् त, नाफाको प्रतिशत अथवा प्रोफिटको पर्सेन्ट भनेको कति दिएको छ त तपाईलाई भन्दा 25% दिएको छ। ल अब हामीलाई सिपी चाहियो हैन। अब सूत्र अनुसार है, सूत्र अनुसार अब एसपी थाहा छ, हेर्नुहोस् त एसपी थाहा छ, प्रोफिट थाहा छ, प्रोफिटको पर्सेन्ट थाहा छ भने सिपी निकाल्ने सूत्र के थियो भन्नुहोस् त? सिपी निकाल्ने सूत्र 100 इन्टु एसपी बाई के थियो? 100 प्लस प्रोफिटको पर्सेन्ट थियो, ओके हो। ल 100 इन्टु एसपी भनेको कति भन्दा 2300 डिभाइडेड बाई अब 100 प्लस कति त प्रोफिटको पर्सेन्ट भनेको यो 25 हो भनेपछि यो भनेको 100 इन्टु 2300 अपन 125 हो। यो सिपी कति आउँछ त? ल क्यालकुलेट गरेर भन्नुहोस् त कति आउँछ, क्यालकुलेट गरेर भन्नु त कति आउँछ? 100 इन्टु 2300 अपन 125 गर्दाखेरि रु 1840 है, रु 1840 आयो। ल अब यो सामानलाई 1656 मा बेच्यो भन्छ, केस टूमा जानुहोस् त, केस टूमा जानुहोस् त। ल अब सिपी त निकाल्यौँ हामीले है, सिपी त निकाल्यौँ। त्यसो भए अब क्रय मूल्य हेर्नुहोस् त, एउटै सामान हो, क्रय मूल्य त सेम हुन्छ। क्रय मूल्य अथवा सिपी भनेको तपाईँको के हुने भयो भन्दाखेरि रु 1840 हुने भयो है। यसको विक्रय मूल्य, सामानको विक्रय मूल्य अथवा तपाईँलाई सेलिङ प्राइस चाहिँ कति हो भन्दैछ यसले, रु 1600 कति हो, 56 हो भनेर भन्दैछ। ल अब के छ, सिपी ग्रेटर छ यहाँ, के त सिपी ग्रेटर देन एसपी भएकाले के हुन्छ, नोक्सान हुन्छ हैन। धेरैमा किनेर थोरैमा बेच्यो भने त के हुन्छ, नोक्सान हुन्छ। यहाँ सिपी ग्रेटर देन एसपी भएकाले के हुन्छ, नोक्सान हुन्छ है। सिपी ग्रेटर देन एसपी भएकाले के हुन्छ त, नोक्सान हुन्छ। अब सूत्र लगाइदिनु पर्यो। अब हामीलाई थाहा छ भनेर लेख्दा हुन्छ हैन, हामीलाई थाहा छ हैन, अथवा सूत्र अनुसार भनेर लेख्दा हुन्छ, अथवा हतार छ भने there four भनेर डाइरेक्ट लेखे पनि हुन्छ है। हामीलाई थाहा छ। अब तपाईँले के निकाल्नु पर्यो, नोक्सानको प्रतिशत निकाल्नु पर्यो। नोक्सान भएको छ भने चाहिँ नोक्सानको प्रतिशत है, हामीलाई थाहा छ नोक्सानको के त प्रतिशत है। नोक्सानको प्रतिशत अथवा लसको पर्सेन्टेजको सूत्र के भन्नुहोस् त? CP minus SP divided by के हो? CP into 100%। Loss हुनका लागि सिपी ग्रेटर देन एसपी हुनुपर्छ, त्यही भएर लस भनेको सिपी माइनस एसपी हो। यसको तुलना सिपीसँग गर्नु पर्यो। भनेपछि अब हामी के लेख्न सक्छौँ? 1840 माइनस 1656 डिभाइडेड बाई के त 1840 इन्टु के लेख्छौँ? 100% लेख्छौँ। ल घटाइदिनुहोस्, 1840 माइनस 1656 गर्दा 184 आयो। भनेपछि 184का मुनि कति त 1840 इन्टु पर्सेन्टेजका लागि 100% गरौँ। 0 0 क्यान्सल, 184लाई 184लाई एकपटक काट्यो, 1 इन्टु 10 भनेको 10% भयो। ल अत उसलाई अथवा आवश्यक नोक्सान प्रतिशत 10% रहेछ भनेर लेख्दा हुन्छ है। आवश्यक के त नोक्सान चाहिँ कति रहेछ त पर्सेन्टेजमा लेख्दा आवश्यक नोक्सान चाहिँ 10% रहेछ भनेर लेखेपछि कुल 5 को 5 अङ्क आउँछ। भयो। सबै साथीहरूले क्लियरली बुझ्नुभयो? भन्नुहोस् त, कहीँ डाउट छ भने सोध्नुहोस् है। Anybody if you have any doubt कतै पनि भन्नुहोस्। Bipana clear, Prajila no doubt, okay. अर्को प्रश्नतर्फ लागौँ त, लागौँ। ल, पूजा एउटा घडी 20% नाफामा बेच्न चाहन्छिन्। यदि उनले त्यो घडी 10% कम मूल्यमा किनेर रु 30 कममा बेचेकी भए पनि उनलाई 20% नाफा नै हुन्थ्यो। घडीको खरिद मूल्य कति हो भनेको छ। ल दामी क्वेसन छ, सल्भ गरौँ होइन त। ओके, ल हेर्नु है, पूजा एउटा घडी 20% नाफामा बेच्न चाहन्छिन्। सल्युसनमा जाउँ। घडीको क्रय मूल्य त थाहा छैन, एक्स मानौँ है। घडीको क्रय मूल्य अथवा सिपी लाई हामी कति मानौँ? रु एक्स मानौँ है। घडीको क्रय मूल्य अथवा सिपीलाई हामी के मान्छौँ त? रु एक्स मान्छौँ। ओके, ल अब केस वानमा हेर्नुहोस् त, 20% नाफामा बेच्न चाहन्छिन् है। भनेपछि केस वानमा हेर्नुहोस् त, तपाईँको नाफाको प्रतिशत है, नाफाको प्रतिशत अथवा तपाईँको प्रोफिट पर्सेन्ट भनेको कति भयो? 20% भयो हैन। यो भनेको तपाईँको 20% भयो। ल देयरफोर अब विक्रय मूल्य निकाल्नुहोस् है, विक्रय मूल्य अथवा सेलिङ प्राइस निकाल्नुहोस् त। यदि सिपी थाहा छ र प्रोफिटको पर्सेन्ट थाहा छ भने एसपी निकाल्ने सूत्र के? CP times 100 plus profit upon 100, ठिक छ। सिपी तपाईँको एक्स इन्टु यो के भयो त भन्दाखेरि 100 प्लस प्रोफिट भनेको 20 अपन 100 भयो। यो भनेको 120 अपन 100 भनेको 1.2 हुन्छ। 1.2 इन्टु एक्स भनेको यो के आउँछ? 1.2 एक्स आउँछ। ल यदि त्यो घडी उनले 10% कम मूल्यमा किनेको भए केस टूमा जाउँ। ल, केस टूको अनुसार हेर्नुहोस् है, केस टूको अनुसार क्रमु अथवा केस टूको सिपी कति हुन्छ भन्नुहोस् त। यदि उनले त्यो घडी 10% कम मूल्यमा किनेको भए सिपी एक्स थियो, ठिक छ, एक्स थियो, 10% कम मूल्यमा किन्नु भनेको एक्सको कति पर्सेन्टमा भन्नुहोस् त, 100 माइनस 10% बराबरको भ्यालुमा किन्नु भनेको हो कि होइन? टोटल 100% हो, 10% कम मूल्यमा किन्नु भनेको एक्सको भनेको इन्टु 90% भनेको 90 का मुनि 100मा किन्नु हो, यो भनेको 0.90 एक्समा किनेको भए र रु 30 कममा बेचेकी भए। अब हेर्नुहोस् यसको विक्रय मूल्य हेर्नुहोस् त, यसको विक्रय मूल्य अथवा एसपी भनेको पहिलाभन्दा अब 30 रुपियाँ कम हुनु पर्यो बिक्री मूल्य भनेपछि यो भनेको यसलाई 1.20 नै लेख्ने हुन्छ अथवा 1.2 र 1.20 एउटै नै भइहाल्यो। 1.20 एक्स भन्दा अहिले कतिमा किन्नु पर्यो, 30 रुपियाँ कममा किन्नु पर्यो भनेपछि अहिलेको एसपी कति भयो त भन्दा 1.20 एक्स माइनस 30 भयो। ल, यहाँसम्म कुनै स्टेपमा केही समस्या छ भने मलाई बताउनुहोस् है। यहाँसम्म कुनै पनि स्टेपमा तपाईँहरूलाई केही पनि प्रब्लम छ भने प्लिज let me know. छ केही? छैन है। ल, अब यसो भएको भए 20% नाफा नै हुन्थ्यो, अहिले पनि 20% नै नाफा हुन्थ्यो अरे। त्यसो अब नाफाको प्रतिशत हेर्नुहोस् त, नाफाको प्रतिशत हेर्नुहोस् त, नाफाको प्रतिशत अथवा प्रोफिटको पर्सेन्ट भनेको अहिले पनि के हुन्थ्यो अरे, 20% हुन्थ्यो अरे। त्यसो अब एसपी थाहा छ, सिपी थाहा छ, प्रोफिट पर्सेन्ट थाहा छ भने अब सूत्र लगाइदिनुहोस् है, सूत्र अनुसार है। अब हामी के जाउँ त साथीहरू, सूत्र अनुसार जाउँ है। के जाउँ, सूत्र अनुसार जाउँ। सूत्र अनुसार जाँदाखेरि के भयो त अब भन्नुहोस् त। सूत्र अनुसार जाँदै गर्दा यदि एसपी हेर्नुहोस् त, सिपी र प्रोफिट पर्सेन्ट थाहा छ, एसपी निकाल्नु पर्यो भने CP times 100 plus profit upon के हुन्छ, 100 हुन्छ। त्यसो अब एसपी भनेको तपाईँको कति छ, 1 पोइन्ट हेर्नुहोस् त 1.20 एक्स माइनस 30 छ। एसपी भनेको 1.20 एक्स माइनस के छ, 30 छ। यो इक्वल्स टु सिपी भनेको हेर्नुहोस् त, सिपी भनेको तपाईँको एक्स हेर्नुहोस् त अहिले कति छ, एक्स 0.90 एक्स है। सिपी भनेको अहिलेको केसमा 0.90 एक्स छ, यो भनेको 0.90 एक्स इन्टु ब्राकेट भनेको इन्टु हो 100 प्लस यो कति भयो त भन्दाखेरि 20 अपन के भयो, 100 भयो। ल, त्यसो अब हामी के लेख्न सक्छौँ, this implies 1.20 x minus 30 equals to 0.90 x into 100 plus 20 120 का पनि 100 भनेको 1.20 हुन्छ। त्यसो अब हेर्नुहोस् त 1.20 एक्स माइनस 30 भनेको 12 नौ 108 हुन्छ, 1.08 एक्स हुन्छ। यसलाई यता ल्याउनुहोस्, यसलाई यता ल्याउँदा माइनस भएर आउँछ, 1.20 x minus 1.08 x equals to minus 30, उता जाँदा 30 हुन्छ। ल, 0बाट 8 घट्दैन, 10बाट 8 घटाउनु 2, 1बाट 0 घटाउँदा 1, 1 माइनस 1 0, 0.12 एक्स भनेको कति हुन्छ, 30 हुन्छ। भनेपछि अब यहाँबाट एक्सको मान कति आउँछ भन्दाखेरि 30 का मुनि 0.12 आउँछ होइन, यही हो। ल, कति हो त यो भनेको, 30 अपन 0.12 भनेको 250 हो होइन त। यो भनेको कति भयो भन्दाखेरि हेर्नुहोस् त रु 250। अब यही क्रय मूल्य अथवा खरिद मूल्यलाई एक्स मानेको तपाईँले होइन, भनेपछि अत घडीको के त खरिद मूल्य है, अत घडीको खरिद मूल्य कति रहेछ त, रु 250 रहेछ है।
घडीको खरिद मूल्य चाहिँ नि जो जिन्दगानीमा 250 रहेछ। ल, any step, any confusion, then please let me know. मलाई क्वेसनबाट के निकाल्ने भन्ने थाहा पाउन गाह्रो लाग्छ। त्यो त क्वेसन पढेपछि थाहा हुन्छ नि त, क्वेसन पढ्ने अनि पो थाहा हुन्छ त के निकाल्ने हो। क्वेसनले जे सोधेको छ त्यही निकाल्ने, सिपी सोधेको छ सिपी निकाल्ने, सोधेको कुरा निकाल्ने हो नि त। घोकेर अन्धाधुन्दा तालले सल्भ गर्न खोजेर हुँदैन नि त मेरा। बुझ्नु पर्यो के निकाल्नु भनेको छ, खरिद मूल्य निकाल्नु भनेको छ, त्यही भएर खरिद मूल्य निकाल्ने। भयो, ठिक छ है। ल 18 को 12 को गरौँ। एक व्यक्तिले एउटा सामान 18% नोक्सानमा बेच्यो। यदि उसले त्यसलाई रु 960 बढीमा बेचेको भए उसलाई 12% नाफा हुन्थ्यो। यदि त्यो सामान 3840 मा बेचेको भए नाफा प्रतिशत कति हुन्छ निकाल्नु पर्यो। अब के गर्ने, सामानको क्रय मूल्य नै चाहियो हामीलाई त सुरुमा है। सामानको क्रय मूल्य है, सामानको के त क्रय मूल्य अथवा सिपीलाई चाहिँ हामी के मानौँ, रु एक्स मानौँ है। सामानको क्रय मूल्य अथवा सिपीलाई चाहिँ हामी कति मान्छौँ, रु एक्स मान्छौँ। ल केस वानमा जाउँ है, केस वानमा जाउँ। उसले त्यसलाई के गर्यो, 12% को नोक्सानमा बेच्यो। के गर्यो, 12% को नोक्सानमा बेच्यो भनेपछि नोक्सान प्रतिशत, हेर्नुहोस् त, नोक्सान प्रतिशत, नोक्सान प्रतिशत अथवा तपाईको लसको पर्सेन्टेज कति हो भनौँ त 18% हो है। ल अब 960 बढीमा बेचेको भए, यसलाई पहिलाभन्दा 960 बढीमा बेचेको भए भन्नुको मतलब अब अहिलेको सेलिङ प्राइस चाहियो अनि नै योभन्दा 960 बढी सेलिङ प्राइस निकाल्न मिल्छ। देयरफोर अब के निकालौँ त, यसको विक्रय मूल्य अथवा एसपी निकालौँ त। विक्रय मूल्य अथवा एसपी, यदि सिपी थाहा छ, लस पर्सेन्टेज थाहा छ भने एसपी भनेको सिपी र लस पर्सेन्टेजको टर्म्समा 100 माइनस लस अपन के हुन्छ, 100 हुन्छ। त्यसो भए सिपी भनेको तपाईँको एक्स, 100 माइनस लस भनेको 18 अपन 100, 100 माइनस 18 भनेको 82, 82 का मुनि 100, 82 का मुनि 100 भनेको 0.82x भयो है, 0.82x भयो। अब केस टूमा जाउँ। अब केस टूले के भन्छ त भन्दाखेरि यदि यसलाई उसले त्यसलाई 960 बढीमा बेचेको भए, पहिला जतिमा बेच्थ्यो योभन्दा 960 बढीमा बेचेको भए, अर्थात् केस टूको विक्रय मूल्य, केस टूको बिमु अथवा सेलिङ प्राइस भनेको पहिलाभन्दा 0.82x भन्दा कति बढी, 960 बढी भएको भए के हुन्थ्यो, उसलाई 12% नाफा हुन्थ्यो। भनेपछि यो केसमा नाफाको प्रतिशत हेर्नुहोस् त, यो केसमा नाफाको के त प्रतिशत अथवा प्रोफिटको पर्सेन्टेज भनेको तपाईँको के भयो, 12% हो। ल त्यसो भए अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि अब एसपी हेर्नुहोस् त, एसपी यो छ, प्रोफिट पर्सेन्ट थाहा छ, सिपी त एक्स भइहाल्यो एउटै सामान भएकोले गर्दा। त्यसो अब हामी के लेख्न सक्छौँ ल, देयरफोर अब हामी लेख्न सक्छौँ SP equals to CP times के त 100 प्लस प्रोफिट अपन के हुन्छ, 100 हुन्छ। त्यसो एसपी भनेको तपाईँको कति छ भन्नुहोस् त, एसपी भनेको 0.82x, 0.82x plus के छ 960 छ। सिपीमा त केही चेन्ज गर्नु भनेको छैन, सिपी त एक्स नै भइहाल्यो हैन। ल बढीमा बेचेको यसलाई 12% नाफा हुन्थ्यो भने एक्स इन्टु यो भनेको तपाईँ के हुन्छ 100 प्लस के त 12 का मुनि 100। ल फर्दर सिम्प्लिफाई गरौँ यसलाई। अब यो भनेको 0.82x plus 960 हेर्नु है, यो भनेको तपाईँको अब this implies तपाईँको के हुन्छ 0.82x plus 960 यो बराबर तपाईँको x into के हुन्छ त यो x into 112 का मुनि 100 भनेको 1.12 भयो हैन, 1.12 भयो। त्यसै अब यो 960 बराबर 1.12 इन्टु x भनेको 1.12x minus के भयो 0.82x भयो। त्यसो भए अब यो 960 भनेको यो कति आयो भन्नुहोस् त। अब लास्टमा x भइहाल्यो, 2 माइनस 2 0, 11 माइनस 8 भनेको 3, एक एकसापट्टि गइसक्यो 0 भयो, 0.30x। भनेपछि अब यहाँबाट x को मान निकाल्नु पर्यो भने 960लाई 0.30ले डिभाइड गर्नु पर्यो। भनेपछि कति हुन्छ त यो? ल 3 तिया 9, 3 दुना 6, एउटा 0 छँदैछ, अरू दुईटा 0 आउने हो, 32,000 हुन्छ कि 3200 हुन्छ, 3200 हुन्छ हैन। ल 3200, 250 कसरी आयो सर? कहाँ आयो 250 चाहिँ? कुन प्रश्नको कुरा हो 250? कहाँनेरि? ल अगाडिको सोधेको, ए अगाडि क्वेसनको लागि। ल अब सबै स्टेप भनेकै छ, एकचोटि रेकर्ड भिडियोमा हेर्नु होला है। ल 3200 भयो। ल यसलाई 3840मा बेचेको भयो भनेपछि अर्को केसमा पनि जानु पर्यो, केस 3मा जानु पर्यो। अब है के गर्नु पर्यो, केस 3मा जानु। अब सिपी त उयो हो, सिपी यहाँ नलेखे पनि हुन्छ हैन। अब विक्रय मूल्य कति छ ल, अथवा क्रय मूल्य लेखे पनि होला, लेख्नुहोस् क्रय मूल्य अथवा सिपी भनेको कति रहेछ, रु 3200 रहेछ, रु कति रहेछ 3200 रहेछ। त्यसै गरी विक्रय मूल्य अथवा एसपी भनेको कति रहेछ, रु कति रहेछ 3840 रहेछ। ल यहाँ के छ, एसपी ग्रेटर देन सिपी भएकाले, यहाँ एसपी ग्रेटर देन सिपी भएकाले के हुन्छ भन्नुहोस् त, यहाँ एसपी ग्रेटर देन सिपी भएकाले नाफा हुन्छ। धेरैमा बेच्यो, कममा किन्यो, धेरैमा बेच्यो भने नाफा हुन्छ, ठिक छ। अब के गर्ने भन्दाखेरि नाफा प्रतिशत है। अब तपाईले के त नाफा प्रतिशत अथवा प्रोफिटको पर्सेन्टेजका लागि प्रोफिटको कम्पेरिजन गर्ने सिपीसँग। प्रोफिट भनेको एसपी ग्रेटर देन सिपी भएकाले गर्दा एसपी माइनस सिपी हुन्छ, अपन के सिपी इन्टु के गर्नु पर्यो 100% गर्नु। त्यसो अब यो भनेको 3840 माइनस 3200 अपन के त 3200 इन्टु के हुन्छ 100% हुन्छ। ल भनेपछि कति भयो भन्नुहोस् त, 640 दुईटा जिरो दुईटा जिरो गन 640 का मुनि 32% भयो, 32 दुना 64 20% भयो। अनि यो भने कति भयो त भन्दा 20% भयो। ल अत आवश्यक नाफा चाहिँ कति प्रतिशत रहेछ? ल अत आवश्यक नाफा तपाईको कति रहेछ, 20% चाहिँ रहेछ है। अत आवश्यक नाफा कति रहेछ, 20% रहेछ भन्न पर्यो। ठिक छ, बुझ्यो?
ल जानकी थापालाई अब चाहिँ के गाह्रो लाग्यो नि, यसरी सिकाउँदा पनि।